www.majjakotv.com रमाइलो छ। गायक प्रकाश सपुत सिनेमाको हिरो, अब परदेशी दुईले कति करोड कमाउला त? वर्षाको बिकिनी फोटो सामाजिक सञ्जालमा तरंग। स्वस्तिमा चाहन्नन् फ्लप फिल्मको ह्याट्रिक गर्न, फिल्म सफलताको कामना गर्दै पुगिन् मनोकामना। छोरीका पिता बन्दैछन् नायक राजवल्लभ कोइराला। अस्ट्रेलियामा मारुनीलाई सकारात्मक प्रतिक्रिया। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। र सुरुमै भनिहालौँ कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। पछ्यौरी च्यातियो तिमीले तानेर, हजुर यो गीत एकदमै हिट गीत हो। यो गीत हिट भए सँगसँगै गीतका गायक प्रकाश सपुत पनि दिन दुई गुणा रात चौगुना हिट भए। बोल माया दोहोरी ब्याटलबाट पनि उनको चर्चा भने नभएको होइन, तर उनलाई बम्पर हिट भने पछ्यौरी च्यातियो अर्थात् भनौँ गलबन्दी बोलको यो गीतले नै गरायो। खासमा प्रकाश सपुत हिरो बन्नकै लागि काठमाडौँ आएका थिए, तर उनी बने चर्चित लोकगायक। अब भने प्रकाशको हिरो बन्ने सपना पनि पूरा हुँदैछ। उनले सिनेमामा काम गर्ने पक्का भएको छ। नारायण रायमाझीले निर्देशन गर्न लागेको चलचित्र परदेशी 2 मा प्रकाश सपुत नायकको रूपमा अनुबन्धित भएका छन्। यो सिनेमा 2072 सालको सुपरहिट सिनेमा परदेशीको दोस्रो सिरिज हो। परदेशी चलचित्रमा गायक प्रशान्त तामाङले अभिनय गरेका थिए भने दोस्रो सिक्वेलमा गायक प्रकाश सपुत। यसरी हेर्दा निर्देशक नारायण रायमाझी गायकहरूलाई हिरो बनाउँदै आएको देखिन्छ सिनेमामा। अब पालो छ गायक प्रकाश सपुतको। सिनेमाको हिरो बन्ने त सानैदेखिको रहर हो, तर रहर भन्दैमा जस्तो पायो त्यस्तै सिनेमामा काम गर्ने कुरा पनि त भएन। प्रकाश भन्छन्, गलबन्दी हिट भएपछि धेरै सिनेमाहरूबाट अफर आए पनि अहिले भने परदेशी 2 चाहिँ कथा पनि मन परेको कारणले गर्दा गर्नको लागि राजी भएको हो। प्रकाशका अनुसार यो सिनेमामा निर्माणको टिम पनि राम्रो भएको कारणले गर्दा पनि उनलाई काम गर्न निकै इच्छा लागेको हो यो चलचित्र परदेशी 2 मा। चलचित्र परदेशी 2 मा नायक फाइनल गरिए पनि चलचित्रमा को हिरोइन हुने भन्ने अझैसम्म फाइनल गरिसकिएको छैन। यति बेला धम्माधम नायिकाको खोजी भइरहेको छ। अघिल्लो सिरिजमा नायिका रजनी केसी चलचित्रमा नायिकाको रूपमा थिइन्। अब हेरौँ यो पालि भने प्रकाशको जोडीको रूपमा को नायिका हुने हुन् त यो चलचित्रमा, त्यो भने हेर्न बाँकी छ। यो सिनेमालाई आगामी वर्षको दशैंमा रिलिज गर्ने योजनामा रहेको छ निर्माण युनिट। अब सो बेलामा छक्का पन्जा 4 पनि रिलिज हुने भनेर पहिल्यै खबर आइसकेको छ। हेरौँ यी सिनेमाहरू जुट्छन् कि डेट एडजस्ट गर्छन्, त्यो भने पछि नै थाहा हुनेछ। चलचित्र परदेशी 2 ले वैदेशिक रोजगारमा गएका युवाहरूको कथा बोल्ने भनेर निर्देशकले जानकारी गराएका छन्। यो सिनेमाको छायाङ्कन फागुनबाट गरिने भनेर पनि जानकारी गराइएको छ। र अघिल्लो चलचित्र परदेशीको कुराकानी गर्दा सो चलचित्रले करिब 7 करोड बराबरको व्यापार गरेको थियो। अब हेरौँ यसपालि प्रकाश सपुत नायक भएको परदेशी 2 ले चाहिँ कति करोडको व्यापार गर्छ त। बम्पर हिट परदेशीको सिरिज परदेशी 2 मा काम गर्न पाउँदा प्रकाश पनि निकै नै उत्साहित भएको देखिन्छ। हाम्रो तर्फबाट गायक प्रकाश सपुत, सरी गायक मात्र होइन नायक पनि, गायक तथा नायक प्रकाश सपुतलाई सफलताको मजाको शुभकामना। प्रकाशले सिनेमा खेल्न लागेको कुरा तपाईँ दर्शकलाई चाहिँ कस्तो लागेको छ त? उनलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। देश बाहिर गएपछि समुद्री तटमा बोल्ड फोटो खिच्ने र सामाजिक सञ्जालमा सार्वजनिक गर्ने अभिनेत्रीहरूको पुरानो शैली नै हो। सामाजिक सञ्जालहरूले फ्यानसँग सिधा सम्पर्क गराउने भएपछि उनीहरू यस्ता तस्बिर खिच्न अझ बढी लालायत हुन्छन्। इन्स्ट्यान्ट कमेन्ट, इन्स्ट्यान्ट फिडब्याक, so कुराले गर्दा पनि नायिकाहरू हट हट फोटो खिचेर फेसबुकमा हाल्छन्।
सिनेमाको पर्दामा सामान्य गेटअपमा बढी देखिएकी नायिका वर्षा शिवाकोटी पनि ग्रिस पुगेर भने बोल्ड बनिन्। ग्रिसमा उनले बिकीनी लगाएर खिचिएको तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चामा छ। वर्षाले कहिलेकाहीँ यो ठिक छ भन्दै क्याप्सन पनि कोरेकी छिन् अनि फेसबुकमा उनको बिकीनी अवतारका फोटोहरू पोस्ट गरेका छन्। वर्षा शिवाकोटीलाई बोल्ड अनि सेक्सी बन्न मन लागेको त केही समय भएको नै छ। हामी अनुमान गर्न सक्छौँ कि जसरी उनले जिम गरेर चाहिँ आफ्नो शरीरलाई एकदमै मेन्टेन गरिन्, जसरी आफ्नो शरीरलाई फिट एन्ड फाइन बनाएकी छिन्, त्यस पछाडि भने उनलाई यस्ता किसिमका फोटोसुटहरू गर्न अझ बढी मन लागेको हुनुपर्छ। तर यति धेरै बोल्ड भने उनी पहिलो पटक देखिएकी छिन्। सधैँ फरक गेटअपमा देखिने वर्षाको यो हट बिकिनी अवतार देखेर धेरैलाई आश्चर्य पनि लागेको छ। वर्षाको पनि यस्तो फोटोसुट भन्न समेत धेरैले भ्याइसकेका छन्। अब वर्षा चाहिँ नायिका होइन त, उनलाई चाहिँ सो अफ गर्न मन लाग्दैन त, के थाहा उनले पनि फोटो त खिचाउँछिन् नि बिकिनी लगाएर पोज पोज दिएर अरू हट नायिकाहरूले जस्तै गरेर। तर फेसबुकमा पोस्ट पो नगरेको हुन सक्छ त। अब त निष्फिक्री उनी सामाजिक सञ्जालमा पनि आफ्ना हट फोटोहरू पोस्ट गर्न थालेका छन्। बिन्दास वर्षालाई खासमा अरूको त्यति धेरै मतलब पनि हुँदैन रे। उनी भन्छन्, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। चलचित्र चालबाजको छायाङ्कनमा यति बेला वर्षा दार्जिलिङमा छिन् र उनी यो सिनेमामा पुष्प खड्कासँग रोमान्स गरिरहेका छन्। वर्षाले नाइ नबन्नुला दुईबाट नेपाली चलचित्रको यात्रा आरम्भ गरेकी हुन्। लप्पन छप्पन, गाँजा बाजा, कारखाना, भैरे, पुरानो बुलेट, जयशम्भु, पशुपति प्रसाद, वीर विक्रम 2 लगायत चलचित्रमा उनले काम गरेका छन्। उनलाई सिनेनगरीमा धेरैले फ्लप फिल्मकी हिट हिरोइन भनेर पनि भन्ने गरेको सुनिन्छ। उनका सिनेमाहरू त्यति धेरै सफल छैनन्, तर पनि उनको हात खाली छैन। चालबाजको सुटिङ लगत्तै उनी सुदूरको सुटिङमा व्यस्त हुनेछिन् भने उनले भर्खरै मात्र लक्का जवान नामक चलचित्रको पनि सुटिङ सकेकी छन्। बोल्ड हट बिकिनी फोटोमा मस्त देखिएकी वर्षा शिवाकोटीको यो अवतारलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नयाँ वर्ष 2077 सालको सुरुवात नायिका स्वस्तिमा खड्कालाई फ्लप फिल्मबाट गर्नु नै छैन। त्यसैले पनि उनका लागि अब सिनेमा हिट हुनु नै पर्ने देखिन्छ। यसअघि यही वर्ष नै दुईवटा सिनेमा सुपर फ्लप भइसकेको छ उनको र उनी फ्लप फिल्मको ह्याट्रिक गर्न चाहन्नन् एकै वर्षमा। हजार जुनीसम्म र घामट सेरेले यो वर्ष हलमा पानी माग्न पाएनन्, कम्प्लिटली वास आउट भयो सिनेमा। त्यसैले पनि उनी आफ्नो तर्फबाट चपली हाइट 3 को लागि साम दाम दण्ड भेद सबै नीति अवलम्बन गरिरहेका छन्। मतलब सिनेमाको लागि कुनै पनि काम बाँकी राखेकी छैनन् भन्न खोजेको। उनी चलचित्रको सफलताको कामना गर्दै मनोकामनामा पूजा गर्न समेत पुगेकी छन्। हजुर, चलचित्र चपली हाइट 3 को सफलताको कामना गरेर उनले पूजा गरेकी हुन्। चैत्र 28 गते अर्थात् यो वर्षको अन्त्यमा रिलिज हुने सिनेमा चपली हाइट उनको लागि विशेष छ। सिनेमा हिट उनको करियरलाई यसले थप बुस्ट गर्नेछ। सिनेमा फ्लप फ्लप फिल्मको ह्याट्रिक गरेको ट्याग लाग्नेछ उनलाई। स्वस्तिमा खड्का झुक्किएर हिट भएको भन्ने लगायतका गसिपहरू पनि सुनिनेछ। यसै पनि स्ट्रेट फरवर्ड बोल्ने स्वस्तिमाको खुट्टा तान्ने मानिसहरूको कमी छैन इन्डस्ट्रीमा। त्यही भएर पनि चैत्र 28 गतेदेखि हलमा लाग्ने चलचित्र चपली हाइट चल्नै पर्छ स्वस्तिमाको लागि। स्वस्तिमा सिनेमालाई लिएर निकै गम्भीर देखिएकी छिन् यसपालि। उनी सिनेमाका निर्माता अर्जुन कुमार तथा नायक आमिर गौतमको साथमा मनोकामनामा सिनेमाको सफलताको कामना गर्दै पूजा गर्न पुगेकी छिन्। सिनेमाको सुटिङ सक्ने बित्तिकै मनोकामना पुगेर भगवानलाई फुलपाती चढाउँदै सिनेमा हिट बनाइदिन भगवानसँग प्रार्थना गरेका छिन्। चलचित्रको लागि मनोकामना मातालाई त खुसी बनाइन् स्वस्तिमाले, अब दर्शक रूपी भगवान चाहिँ कतिको खुसी हुन्छन् सिनेमा हेरेर, त्यो भने हेर्न बाँकी छ। चैत्र 28 गतेबाट नै रिलिज हुने चलचित्र प्रेम गीत 3 का कारणले गर्दा पनि यति बेला स्वस्तिमाले प्रेसर फिल गरिरहेको हुन सक्छ। पक्कै पनि यी दुई सिनेमा एकै दिन रिलिज हुँदा केही न केही त असर दुवै चलचित्रलाई गर्छ नै। अब कुन चलचित्र हिट कुन चलचित्र फ्लप त्यो भने चैत्र 28 गते पछाडि नै भनौँला। स्वस्तिमा खड्काले अभिनय गरेको सिनेमा चपली हाइट 3लाई निकेश खड्काले निर्देशन गरेका हुन् र यो सिनेमामा स्वस्तिमाका अलावा आमिर गौतम, सुपुष्प भट्ट, अर्पण थापा, महेश त्रिपाठी लगायत कलाकारहरूले अभिनय गरेका छन् र यो चलचित्र चपली हाइट 3लाई अर्जुन कुमारले बनाएका हुन्। सिनेमाले सस्पेन्स थ्रिलर कथा बोल्दछ।
यति बेला अमेरिकाको बाल्टिमोरमा बस्दै आएका अभिनेता राजवल्लभ कोइराला पिता बन्ने भएका छन्। बेबी सावरका तस्बिरहरू फेसबुकमा पोस्ट गर्दै उनले सो कुरा जानकारी गराएका हुन्। करिब 2 वर्ष अघि राजवल्लभले प्रतिमा विमलीसँग बिहे गरेका थिए। आफू छोरीको पिता बन्न लागेकोमा निकै खुसी लागेको भनेर उनले सेयर गरेका छन्। फेसबुकमा उनले लेखेका छन्, "Excited for our growing family, please send your love and blessings for our little princess" भनेर फेसबुकमा उनले यी शब्दहरू पोस्ट गर्दै केही तस्बिरहरू पनि सेयर गरेका छन्। नेपाली सिनेनगरीका थोरै समयमा धेरै चर्चा कमाउने नायकहरूमध्ये राजवल्लभ पनि एक हुन्। भर्सटाइल यी नायक आफ्नो करियरको पिक अवस्थामै रहेको बेलामा सिनेमा छोडेर अमेरिका हानिएका थिए। यति बेला उनी अमेरिकामा आइटीको काम गरेर बसेका छन्। उनले हलिउड चलचित्र हाइवे टु धम्पुसमा पनि काम गरेका छन्। उनले 6 एकान्त 6 सिनेमामा काम गरेपछि नेपाली चलचित्रमा काम गरेका छैनन्। राम्रो स्क्रिप्ट र टिमअप भएको खण्डमा फेरि पनि सिनेमामा काम गर्ने चाहना त छ भनेर उनी भन्छन्। राजवल्लभलाई पिता बन्न लागेकोमा मजाको टिभीको तर्फबाट मजाको शुभकामना अनि बधाई छ। अब चाँडै नै सिनेमामा पनि देख्न पाइयोस् फेरि उही राजवल्लभको आफ्नै अन्दाज र स्टाइलमा। पर्खाई सिनेमाको रहने नै छ हामी लगायत दर्शकहरूलाई कि कसो। फिल्म मारुनीको अस्ट्रेलिया सो आयोजना गरिएको छ। सिडनीको सिभिक थिएटरमा फिल्मको प्रदर्शन गरिएको थियो, जहाँ सिनेमा हेरेर दर्शकहरूले चलचित्रलाई राम्रो राम्रो प्रतिक्रिया दिएका छन्। नेपालमा मिश्रित प्रतिक्रिया पाएको यो सिनेमाले ओभरसिजमा भने दर्शकको मन जितिरहेको छ। यो सिनेमाको अस्ट्रेलिया सोमा सहभागी हुन अभिनेता पुष्प खड्का र निर्मात्री पुनम गौतम अस्ट्रेलिया पुगेका थिए। निर्मात्री गौतमले आफूहरूले अपेक्षा गरेको भन्दा धेरै दर्शक फिल्म हेर्न आएको भन्दै खुसी व्यक्त गरिन्। त्यस्तै गरेर हिरो पुष्प खड्काले पनि सिनेमा हेर्ने दर्शकहरूले सिनेमा मन पराएको भनेर प्रतिक्रिया दिन्छन्। उनले आफूलाई नै भेटेर दर्शकहरूले राम्रो प्रतिक्रिया दिएको भनेर मजाको टिभीलाई सुनाएका छन्। सिडनीमा दर्शकको राम्रो प्रतिक्रिया आएपछि आयोजकले अन्य दुईवटा सो पनि थप्ने तयारी गरिरहेको छ। नवल नेपालले निर्देशन गरेको यो सिनेमामा साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङ लगायत मुख्य भूमिकामा रहेका छन्। मजाको टिभीको मजाको अपडेट्स आजको लागि यति नै। जाँदा जाँदै भनिहालौँ, मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यो पुरानो च्यानल मजाको टिभीलाई आजै सब्सक्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुहुने सबै दर्शकलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।